तपाईहरुको घरमा कतिजना हुनुहुन्छ परिवारहरू?
अब अहिले त हामी 3 जना नै छौँ। अब छोरा बुहारी चाहिँ उता गएको छ है, अब छोरा ल्याउनु गएको छ। अहिले हामी मेरो अब हस्बेन्ड हुनुहुन्छ, मेरो एउटा छोरी आएको छ, 3 जना चाहिँ छ।
तपाईको घर चाहिँ यहीँनिर हुनुहुन्छ?
मेरो घर चाहिँ।
तपाईहरु राति पानी परेको बेलुकादेखि सुत्नु भएको छैन भनेपछि है?
एकदमै सुतेकै छैन हामी त, एकदमै अब उयसमै थियौँ, सधैँ पनि हामी प्रिपेयरमै बस्ने मान्छे हो है। अब पानी परेपछि चाहिँ हामीलाई एकदमै डर नै हुन्छ, अरू बेला पनि है, आज पनि अब हामीलाई यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। हामी रातभरि उठ्दै टर्च लाउँदै हेर्दै गर्दा गर्दा नै राति 1-2 बजीदेखि चाहिँ एकदमै ठुलो खोला खर्केको कारणले गर्दा हामी राति उठेर कुलोहरू काट्यौँ, यता पानीहरू फर्कायौँ होइन। फर्काउँदा नफर्काउँदा जम्मा एकदमै पहिरोहरू झरिसकेको देखेँ। त्यहाँदेखि त झन् हामीलाई निन्द्राको त कुरै छैन, हामी सुतेका पनि छैनौँ। हामी अब यो 9 नम्बर गाउँको उयसहरूलाई चाहिँ एकदमै डर नै छ।
9 नम्बर है?
हजुर।
9 नम्बरमा तपाईहरु कति घर जस्तो हुनुहुन्छ यहाँ?
हामी छौँ होला अब घर त अब 90-80हरू होला।
र तकदाह 9 नम्बर गाउँको है यो खोला झन्न झन्न फर्किएर गाउँलाई एकदमै ड्यामेज गरेर यो नयाँ बाटो बनाएको भल बगेर राति गाउँलेहरूले 1 बजीदेखि फिलहाल अहिलेसम्म भल काट्ने कार्यक्रम यहाँ गरिरहेको छ है। र भारी बोकेर यसरी यहाँ तरेको मान्छेहरूले यहाँ एकदमै घर।